Hello, good morning and नमस्ते फ्रम दिल्ली। साथीहरू, आज हामी दिल्ली भ्रमणको चौथो दिनमा छौँ। चौथो दिनमा आज हामी यहाँ दिल्लीबाट मथुरा, वृन्दावन अनि आगरा ताजमहल हेर्नका लागि जाँदैछौँ। हामी बिहान उठेर फ्रेस भएर बिहान यो 7:30 बजीको समयमा गाडी चढेर चट्ट आगरातिर जान खोज्दैछौँ, मथुरातिर जान खोज्दैछौँ। अब म तपाईँहरूलाई त्यतातिर लिएर जान चाहन्छु। हामी अहिले दिल्ली टु वृन्दावन गाडीमा छौँ। तेज सर हुनुहुन्छ अगाडि।
त्यहाँदेखि क्रम गाउँ पछाडि
दिल्लीबाट हामीले भारु 20,000मा टुरिस्ट बस रिजर्भ गरेर आगरा, मथुरा, गोकुल, वृन्दावनसम्मको यात्रा तय गर्दैछौँ। अहिले हामी टुरिस्ट बसमा रहेका छौँ। बाटामा देखिएका विभिन्न गगनचुम्बी भवनहरू र बाटाको एकदम मनोरम दृश्यहरू म तपाईँहरूलाई यहाँ देखाउँदै जानेछु। यो चाहिँ आगरा मथुरातिर जाने बाटो भयो। 4 लेनको सिङ्गल बाटो छ। उताबाट फर्किने पनि 4 लेनकै बाटो छ। एकदमै राम्रो बाटो छ, एकदम चिल्लो सर्र कुद्ने, काहीँ उफ्रिएको ओरेको केही आभास हुँदैन। बाटो वरिपरि एकदम ग्रिनरी इन्भाइरोमेन्ट छ, रुख बिरुवाहरू रोपेको छ। पल्लोपट्टि के गाडी कुद्दैछ भन्ने पनि थाहा पाइँदैन। एकदमै राम्रोसँग मेन्टेन गरेको बाटो रहेछ। यतिको बाटो नेपालमा अब कहिले देख्न पाइन्छ, अब त्यो त पछि भविष्यले बताउला। बाटामा रमाइलो गफ गर्दै हामी बिस्तारै बिस्तारै अघि बढ्दैछौँ। साथीहरू, अहिले म वृन्दावन नजिकै रहेको छु। वृन्दावन यहाँबाट करिबन 7.5-8 किलोमिटर पर छ। हामी यहाँ अहिले खाजा खानका लागि रोकिरहेका छौँ। यो ढाबा, यो ठुलो एउटा भवन बिल्डिङ रहेछ।
खाजा खान बस्यो। यो कहाँ हो, यो ठुलो होटल छ एउटा होइन।
हाम्रो आजको खाना सेट यस्तो छ। हामीले खाना खाएको यो होटलबाट आगराको ताजमहल नजिक पर्ने भएकाले हामी अब आगराको ताजमहलतिर चाहिँ जाने भयौँ। अहिले हामी ताजमहलको इन्ट्री गेटमा छौँ। अब यहाँबाट करिबन 1 किलोमिटर जति हिँड्नु पर्यो अथवा यहाँ सिटी सफारीहरू पाइँदो रहेछ, त्यसमा चढेपछि हामी ताजमहलसम्म पुग्न सक्छौँ। हामी सिटी सफारीमा चढिसक्यौँ। अगाडिको ग्रुप गइसक्नुभयो, पछाडिको ग्रुपमा हामी यति रहेका छौँ यहाँ। अहिले मेरो पछाडि आगरा गेट छ। म ठिक्क आगरा गेटको अगाडिपट्टिको भागमा छु। यहाँ कस्तो छ वस्तुस्थिति म तपाईँहरूलाई यहाँ अलिकति देखाउँछु। ताजमहलको लागि भित्री गेटमा इन्ट्री गरिसकेका छौँ। हाम्रा साथीहरू अगाडि जाँदै हुनुहुन्छ, म पछि पछि आउँदैछु। अब हेरौँ ताजमहल कस्तो छ भित्रपट्टि। बडो शानदार राम्रो घरहरू देखिँदैछ यहाँनिर। अब चाहिँ म ताजमहलको मेन गेटबाट ठ्याक्कै इन्ट्री मार्दैछु। ओहो, दामी नजारा, अद्भुत दृश्य ताजमहलको, एकदमै राम्रोसँग यहाँबाट देखिरहेको छ। म एकदम नजिक नजिक जाँदैछु। म तपाईँहरूलाई यहाँ नजिकबाट सबै देखाउँदै जानेछु। साथीहरू, अहिले म ठ्याक्कै ताजमहल अगाडिपट्टि छु। पछाडि ताजमहल देखिराख्नु भएको छ। एकदमै अद्भुत नजारा छ, एकदमै राम्रो, विश्वको सातौँ आश्चर्यमा पर्ने यो ताजमहल एकदमै सुन्दर लाग्यो। यो वरिपरिका दृश्यहरू पनि एकदमै मनमोहक गरी बनाइएको छ। एकदम ग्रिनरी, एकदम हरियाली वातावरण कायम गरिएको छ। एकदमै रमाइलो सुन्दर लाग्यो यो। यो ताजमहल साँच्चै अद्भुत लाग्दो रहेछ हेर्दाखेरि, एकदमै मजा आयो यो यसो सट्ट हेर्दाखेरि पनि। अहिले चाहिँ हामी ताजमहलको फेदैमा जाँदैछौँ। यो ताजमहलको फेदी भयो। यो ताजमहल चाहिँ वरिपरि जताबाट हेरे पनि समान आकारको देखिन्छ, जताबाट हेरे पनि उस्तै देखिन्छ। यो पर भनेको ताजमहल बनाउने राजा शाहजहाँको दरबार हो अरे।
र यो छेउैमा भएको नदी यमुना नदी, यमुना नदीको किनारमा चाहिँ यो ताजमहल बनाइएको रहेछ। यही यमुना नदी हुँदै हामी अहिले गोकुल मथुरा पुग्नेछौँ, वृन्दावन पुग्नेछौँ। यो यमुना नदीको किनारमा भएको यो ताजमहल यस्तो भव्य, यस्तो आनन्ददायक लाग्दो रहेछ, सलल टल्किने खालको। ताजमहललाई हेरिसकेर अहिले म ताजमहलको बाहिरी वातावरणको यो दृश्य देखाउँदैछु। बाटामा ट्रक पल्टिएको रहेछ। यो पल्टिएको ट्रक हेर्दै हेर्दै हामी गोकुल नगरीतिर जाँदैछौँ। अहिले हामी ठ्याक्कै गोकुल नगरीमा छौँ। हामी नन्दमहल हेर्नलाई जाँदैछौँ। यो नन्दमहल गौशाला भयो। यो चाहिँ नन्दमहल जहाँ भगवान श्री कृष्ण हुर्किनुभयो। यहाँ चाहिँ कृष्ण बलराम मन्दिर पनि रहेछ। यो नन्दमहल हेरिसकेर हामी गोकुलबाट अहिले मथुरातिर जाँदैछौँ। मथुरामा कृष्ण जन्मिएको स्थान हामी अब त्यहाँ गएर हेर्नेछौँ। हामी अहिले मथुरा आइपुगेका छौँ। म अहिले मथुरामा छु। अहिले कृष्णको जन्मस्थानतिर हामी जाँदैछौँ। म लगायतका 19 जनाको टिम छ हाम्रो। म अहिले ठ्याक्कै अगाडि आइसकेँ श्री कृष्ण जन्म हुनुभएको यो जन्मभूमिमा। मथुरामा रहेको यो कृष्ण जन्मभूमिको गेटसम्म मात्रै मोबाइल लान पाइयो, त्यहाँभन्दा भित्र मोबाइल निषेध गरिएको रहेछ। त्यही भएर भित्रको अवस्था चाहिँ खिच्न पाइएन, देखाउन मैले सकिनँ। साथीहरू, अहिले यो मथुरा धामबाट हामी रातिको ठिक्क करिब 6:50 बजे अर्थात् 7 बजेतिर यहाँबाट निस्किँदैछौँ। अब हामी यहाँबाट वृन्दावन धाम जान्छौँ। समयले कति साथ दिन्छ त्यही अनुसार हामी गर्छौँ। अब यहाँबाट हाम्रो रात्रिकालीन यात्रा फेरि सुरु भयो। रात्रिकालीन समय, त्यसमा पनि दसैँको बेला भएकोले हामी वृन्दावनसम्म पुग्न सकेनौँ, त्यही भएर चिया खाँदै बस्यौँ। र हामी फर्किने क्रममा बिहान खाना खाएकै होटलमा हामी फेरि बेलुकाको खाना खानाको तयारीमा छौँ। अहिले हाम्रो खानाको सेट यस्तो छ बेलुकाको। ल, फाइनल्ली हामी रातिको 11:15 बजे हाम्रो होटल आइसक्यौँ। हाम्रो सुत्ने कोठा यस्तो छ, वेल म्यानेज्ड, वेल फर्निस्ड, सफा, निट क्लिन, चटक्क छ, विथ एसी रुम। अब हामी सुत्ने तर्खर लाग्दैछौँ। सुतेर भोलि बिहान कता कता के के गरिन्छ फेरि म भिडियो बनाउँदै जानेछु। हेलो साथीहरू, आज दिल्ली भ्रमणको पाँचौँ दिन। पाँचौँ दिनमा हामी कनट प्लेस जाँदैछौँ। अहिले बिहानको खानासाना खाएर कनट प्लेस पुग्छौँ हामी, सरोजनी मार्केट जान्छौँ र भ्याइयो भने जामे मस्जिद र लाल किल्ला पनि फेरि हेर्न जानेछौँ। अहिले चाहिँ हामी टेम्पोमा सरेर कनट प्लेस जाँदैछौँ। चिफ सर हुनुहुन्छ, सावित्रा म्याडम, रमेश सर हुनुहुन्छ। हामी चारजना यो टेम्पोमा छौँ अहिले। साथीहरू, यो सबै चाहिँ कनट प्यालेसको मार्केट भयो। यो कनट प्यालेस वरिपरिको एरिया। यहाँभित्र चाहिँ ठुलो अन्डरग्राउन्ड मार्केट रहेछ। यो मार्केट हामी केही बेर डुल्यौँ, केही सपिङहरू पनि गऱ्यौँ र डुली घुमी सपिङ गरिसकेर हामी अब सरोजनी मार्केटतिर लाग्छौँ। अहिले म यो सरोजनी मार्केटमा आइसकेको छु, गेट नम्बर 2 मा। एकदम भिडभाड छ, मस्तको बजार लाग्दो रहेछ यहाँ। अब यो बजारभित्र कस्तो के हुन्छ म तपाईँहरूलाई यहाँ देखाउँदै जान्छु। यहाँ बहुत सेल लागेको रहेछ। यो सरोजनी मार्केट सस्तो सस्तो भन्थ्यो, सस्तो चाहिँ सस्तै हो, तर क्वालिटी पनि धेरै सस्तो हुँदो रहेछ। खासै राम्रो सामानहरू चाहिँ लागेन, ब्रान्डेड सामानहरू छैन। यहाँ पनि काठमाडौँ जस्तै हुँदो रहेछ। पुलिस आएपछि बाङलाङ बुङलुङ सामानहरू निकालेर भित्र हालिहाल्दा रहेछन्, बाङलाङ बुङलुङ पारेर। अब पुलिस गएपछि फेरि बाहिर बाहिर सामान निस्किन थालिहाल्यो, निकाल्दैछन् हाल्दैछन्। पुलिस गएपछि ड्याङ ड्याङ यसरी सामान निकाल्यो राख्यो। साथीहरू, आज हाम्रो भ्रमणको अन्तिम दिन, आज फर्किने दिन। बिहान 7:30 बजेको ट्रेन छ, अहिले 7 बजेको छ। हामी ट्रेनको प्रतीक्षामा छौँ अहिले। हाम्रा सम्पूर्ण स्टाफ सर म्याडमहरू झोलासहित यहाँ ट्याक्क बस्नु भएको छ। ट्रेन आइसकेको छ, हामी अहिले ट्रेनभित्र चढिसक्यौँ। अब सिट खोजेर बस्ने हो। लक्ष्मी लड्छौ है।
रेलभित्रको सिट र सुविधा देखाउन मन लाग्यो मलाई। यो 3 टायर 3 जना सुत्न मिल्ने खालको सिट भयो, यो सबैभन्दा माथिपट्टिको सिट। त्यस्तै गरेर यो चाहिँ दोस्रो सिट भयो, कन्दाहरू ओछ्याइरहेको छ। यो सबैभन्दा तलको सिट भयो। अर्को साइडमा पनि सेम हुन्छ। माथि पर चार्ज गर्ने ठाउँहरू हुन्छ, यो चार्ज गर्ने ठाउँ भयो। त्यस्तै पानी राख्ने ठाउँ बेग्लै दिएको हुन्छ। माथिपट्टिका लागि लाइटको बेग्लै व्यवस्था हुन्छ। दुई साइडमै यस्तै हुन्छ यो। अनि यो चाहिँ झोला झुन्ड्याउने ठाउँ भयो। हामी अहिले फर्किँदै फर्किँदै बिहार राज्य आइपुग्यौँ। बिहार राज्यमा यो कोशी नदीको दृश्य, यो पछाडिको पुल कोशी नदीको पुल भयो। कोशी नदी पार गर्दै हामी अघि बढिरहेका छौँ। यो कोशी नदी भएको ठाउँमा जहाँसुकै पानी नै मात्रै देख्न पाइँदो रहेछ। पोखरी, ठुल्ठुला पोखरी, ठुला ठुला पानीका तालहरू यहाँ देख्न पाइयो। प्रदीप सर माया बाँड्दै लबुवाला बिस्कुट खाँदै हुनुहुन्छ पुरा।
किस भन्छ यसले हो, अनि च्वाप्प एक किस खाइदिन्छ, सकियो।
हाँसो ठट्टा र रमाइलो गर्दै हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। लगभग हाम्रो यात्रा अब सकिन आँट्यो। यो चाहिँ महानन्दा नदी। महानन्दा नदी भनेको मेची नदी। मेची नदीलाई इन्डियामा महानन्दा नदी भनिन्छ। परतिर गाडी कुद्ने पुल भयो। अहिले हामी ठाकुरगञ्जको स्टेसन आइपुग्यौँ। अब हाम्रो रेलको यात्रा सकियो। यहाँबाट हामी गाडी चढेर नेपालतिर जानेछौँ। यो हामी आएको ट्रेन ट्याक्क गयो। अब हामी चाहिँ निस्केर लाग्यौँ नेपाल बोर्डरतिर। ठाकुरगञ्जबाट अब हामी गलगलियासम्म सिटीमा चढेर गटङटङ जाँदैछौँ। गलगलियामा भएको अनारसको बगान कति हो कति अनारस त। अहिले म नेपाल भारतको सीमा गलगलियामा छु। गलगलियाबाट हामी सर घरतिर लाग्दैछौँ। पछाडि सरहरू आउँदै हुनुहुन्छ। झोला, बडेमानको झोला छ हाम्रो यो रिक्सामा। भारतीय इलाका छोडेर हामी नेपाल प्रवेश गरिसकेका छौँ भद्रपुर नगरपालिकामा। यो देखिएको पुल मेची पुल। अब यही मेची पुल कटेर हामी भद्रपुर नगरपालिका छिर्नेछौँ। अहिले चाहिँ हामी सिटी चढेर चन्द्रगढी बस पार्कसम्म जाँदैछौँ। नेपाल प्रवेश गरेसँगै हाम्रो यात्रा पनि सकिएको छ। यतिन्जेल भिडियो हेरेर तपाईँले पनि साथ दिनुभयो, त्यसका लागि धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मका लागि have a nice day, bye bye.